You are listening to Nepali audio program at thentmedia.com.
मेरो कथा।
मात्र इमेज FM 97.9 मा।
उठाएर हत्केलाभरि जिन्दगीका खुसीहरू, उडाएर सपनाका खजानाहरू मनको आँगनभरि, कहिले रुँदै कहिले हाँस्दै मैले धेरै जिन्दगीका दुःख सुखहरू काटेको छु डियर कल्याण। कहिलेकाहीँ जिन्दगीका पुराना सम्झनाहरूलाई आफ्नो मनको दायराभित्र जब म ल्याउँछु, तब मेरा मनका मजेरीहरूमा उदाइरहने ती पुराना झझल्कोहरू, पुराना यादहरू कहिलेकाहीँ आटस मटस गरेर छातीभित्र यसरी बसेका हुन्छन् कि जसलाई बाहिर निकाल्न असम्भव जस्तै लाग्छ। जिन्दगीमा हिँड्दै जानेहरूका लागि जिन्दगी प्रयोग हुन्छ होला, तर जिन्दगीको उकालीमा धेरै माथि पुगिसकेकाहरूका लागि जिन्दगी एउटा कठिन यात्रा जस्तै हुँदो रहेछ। यात्रामा पार गरेका घुम्तीहरू, यात्रामा भेटिएका अप्ठ्यारा बाटाहरू र सजिला गोरेटाहरू जब कतै माथि पुगिसकेपछि याद बनेर मनभित्र तैरन थाल्छन्, तब जिन्दगी के हो खोज्न मन लाग्दो रहेछ। जिन्दगी के हो सोच्न मन लाग्दो रहेछ डियर कल्याण। र जिन्दगी के हो त्यसको उत्तर आफूभित्र कतै छ कि भनेर छाम्न मन लाग्दो रहेछ। मेरो नाम मणि हो। विक्रम सम्वत 2030 सालमा मेरो जन्म काठमाडौँ खाल्डो भित्रको सुन्दर बस्ती बालुवाटार नजिकै भएको हो। म घरको कान्छो छोरा हुँ। एकजना दिदी र एकजना दाई पछिको मेरो जन्मले मेरो बुबा आमालाई खुसी दिएको थियो। सानोमा मैले दाई र दिदीले पढेको स्कुल अर्थात् वनस्थली स्कुलमा पढेको हुँ। मेरो दाई पढाइमा तेज, दिदीको पढाइ पनि राम्रै थियो। दिदी र दाईको अनुपातमा मेरो पढाइ कम हुन्छ कि भनेर बुबा आमालाई सधैँ चिन्ता भइरहन्थ्यो। दुःख के हो, पीडा के हो, कहिल्यै पनि अनुभव भएन मलाई। अलिकति रुगा लाग्यो भने बुबा आमाले गाडीमा हालेर हस्पिटल पुगाएका क्षणहरू आज सम्झन्छु म।
You are listening to Nepali audio program at thentmedia.com.
आफ्ना छोराप्रतिको बुबा आमाको कर्म, आमाको स्नेह र बुबाले आफ्ना ढाडहरू भाँचिने गरी छोराछोरीको लागि उठाएको बोझ आज सम्झन्छु म। तर कहिलेकाहीँ सोच्छु, त्यसरी बोझ उठाउने तिनै बुबालाई मैले आज केही गर्न सकेन जस्तो लाग्छ डियर कल्याण, केही दिन सकेन जस्तो लाग्छ। बुबाले हाम्रो पढाइको लागि 32 पुतलीको घर बेच्नुभयो। हामीलाई राम्रोसँग याद छ। आफ्नो ढाड बाँचिने गरी उठाउनु भएको छोरा छोरीको बोझ आज सम्झँदा बुबा आमाले गरेको कर्मलाई आफैले तिर्न नसकेको ऋणको रूपमा लिन्छु म। तर बालापनतिरका मेरा जिन्दगीका ती गोरेटोहरू सँगसँगै विक्रम सम्वत 2043 सालमा दाइले एसएलसी पास गर्नुभयो र वनस्थलीमै आईएससी पढ्न थाल्नु भएको थियो मेरो दाइले। दिदीले 44 सालमा एसएलसी दिनुभयो र त्यसपछि कलेज पढ्न थाल्नुभयो। विक्रम सम्वत 2046 सालमा एसएलसी पास गरेको हुँ मैले प्रथम श्रेणीमा र विक्रम सम्वत 2048 सालमा दाइले फिलिपिन्सको मनिला स्थित युनिभर्सिटी अफ फिलिपिन्स अन्तर्गतको कलेजमा पढ्न थाल्नु भएको थियो। दिदी चाहिँ यतै शङ्करदेवमा पढ्नुभयो। मेरा बालापनका इतिहास यही हुन् डियर कल्याण। आज खोतल्दा मन लागेको छ आफ्नो अतीत, आफ्नो पुरानो कथा लेख्न मन लागेको छ।
र तपाई समक्ष पुर्याउन मन लागेको छ। मैले विक्रम सम्वत 2046 सालमा एसएलसी दिएपछि वनस्थलीमै पढेको थिएँ त्यति बेला, र त्यति बेला आईएससी सँगसँगै फिलिपिन्समा पढ्न जाने नेपालीहरूको लहर चलेको थियो। अहिले युरोप र अमेरिका जस्तै त्यति बेला फिलिपिन्समा पढ्न जाने धेरै ठूलो कुरा हुन्थ्यो। सायद त्यसैले दाई त्यतातिर जानुभयो होला। तर हाम्रो पालामा आइपुग्दा बुबाले मलाई मेडिकल लाइन पढाउन चाहनुहुन्थ्यो र त्यसैले विक्रम सम्वत 2049 सालमा मैले मस्कोमा मेडिकल पढ्न पाएको थिएँ। एमबीबीएसको पढाइ त्यहाँ सुरु गरेको थिएँ। 2050 सालमा दिदीको विवाह भएको थियो र दिदीको विवाहमा म मस्को थिएँ। भिनाजुको आफ्नै बिजनेस थियो। ठमेलको सञ्चय कोष अगाडि थियो उहाँको बिजनेस अफिस। त्यति बेला कोरियाबाट कम्प्युटरहरूको ठूलो व्यापार चल्थ्यो नेपालमा र मेरो भिनाजुले धेरै धेरै कम्प्युटरहरू ल्याउनुहुन्थ्यो र बेच्नुहुन्थ्यो। असाध्यै राम्रो थियो भिनाजुको व्यापार। हामी अचम्म पर्थ्यौं त्यति राम्रो व्यापार गरेको देख्दा। यसरी बालापन सँगसँगै मैले जिन्दगीका ठूला कुराहरू अगाडि बढाउँदै ल्याएँ, सपनाहरू अगाडि बढाउँदै ल्याएँ। डियर कल्याण, विक्रम सम्वत 2050 सालको कुरा हो। मस्को घटना म सुनाउँछु आज तपाईँलाई। ती दुई सुन्दर आँखाहरू, ती दुई सुन्दर अनुहार सँगसँगै देखिने र लहरै मिलेका दाँतहरूबाट निस्किने त्यो मुस्कानले जीवनमा यति धेरै ठूलो प्रभाव पार्छ भन्ने कुरा थाहा थिएन डियर कल्याण। कसरी मान्छे भावनामा डुब्छ, कसरी मान्छे आफूलाई चटक्क बिर्सेर कसैको मायामा गहिरिँदै जान्छ र जीवनको त्यो पुनरावृत्तमा हुने पीडाको बोध कसरी हुँदै जान्छ। आज म सुनाउँछु तपाईँलाई दिल खोलेर मेरो कथा, बस मेरो आफ्नो कथा सुनाउँछु तपाईँलाई।
You are listening to Nepali audio program at thentmedia.com.
के भनु म कसो गरी परे, के भनु म कसो गरी परे, मोहिनीको माया जालैमा। बोलाइरहने टोलाइरहने, बोलाइरहने टोलाइरहने, त्यो आँखाको निर तालैमा। के भनु म कसो गरी परे, मोहिनीको माया जालैमा। रूपै कस्तो परी जस्तो, दन्तै लहर खोली हाँस्दा फुलै फुल्ने उनको गालैमा। रूपै कस्तो परी जस्तो, दन्तै लहर खोली हाँस्दा फुलै फुल्ने उनको गालैमा। डुबे मत नीर तालैमा, डुबे मत नीर तालैमा, हे डुबे मत नीर तालैमा। के भनु म कसो गरी परे, मोहिनीको माया जालैमा। माया बस्यो दिलै फस्यो, आफ्नै मन उनी दिउँ कि उनले लाउने जुही मालैमा। माया बस्यो दिलै फस्यो, आफ्नै मन जुही मलैमा डुबे मत नयन तालैमा, डुबे मत नयन तालैमा, लो डुबे मत नयन तालैमा। के भनु म कसो गरी परे, के भनु म कसो गरी परे, मोहिनीको माया जालैमा। बोलाइरहने टोलाइरहने, बोलाइरहने टोलाइरहने, त्यो आँखाको निर तालैमा। के भनु म कसो गरी परे, के भनु म कसो गरी परे। हा हा हा।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
टाढा पुगिसकेका मेरा सम्झनाहरू, गाढा र स्मृतिमा बसिरहने मेरा यादहरू, मनभरि छरिएर बस्ने तिनै पुराना स्मृतिहरू आज धमिलो पानी जस्तै कता कता बगिरहेका छन्, आफैलाई थाहा हुँदैन। डियर कल्याण, म सम्झन्छु मेरा जिन्दगीका तिनै कुराहरू, म सम्झन्छु जिन्दगीका तिनै सम्झनाहरू। मेरो कलेजमा मस्कोमा पढ्दा एकजना छात्र थिए, उसको नाम सारा पाया हो। छोटकरीमा उसलाई हामी सारा भन्थ्यौं। असाध्यै राम्री रसियन केटी, हाँस्दा दाँतहरू लहरै मिलेका हुन्थे त्यति बेला। मस्को सेन्ट पिटर्सबर्गबाट अलिकति टाढा गयो भने उसको बसाइ त्यहीँ थियो। उसको बुबा स्थानीय कम्युनिस्ट पार्टीको सेक्रेटरी हुनुहुन्थ्यो, आमा एउटा कलेजमा प्रोफेसर। वर्षौं पुरानो सम्झना आज झझल्को बनेर आएको छ डियर कल्याण। म आज भन्छु मेरो कथा दिल खोलेर। नेपाली सम्बत अनुसार र नेपाली सम्बतमा मिलाउँदा विक्रम सम्बत 2053 सालको कुरा हो। त्यति बेला सारा र मेरो सम्बन्ध साथीत्व एकदमै नजिक हुँदै गयो मस्कोमा। उदार विचारकी रसियन केटी र उसको एकजना मामा हुनुहुन्थ्यो। उहाँ काठमाडौँको रसियन एम्बेसीमा काम गर्न थालेपछि उसले नेपालप्रति साह्रै चाख लिन थालेकी थिए र त्यो सिलसिलामा उसको र मेरो सम्बन्ध भावनात्मक रूपबाट पनि नजिकिँदै गयो। मलाई राम्रोसँग याद छ, मस्कोमा जब जाडोका दिनहरू सुरु हुन्थे, मस्को सहर वरपरको वातावरण अँध्यारो जस्तै हुन्थ्यो डियर कल्याण। त्यो दिनहरूमा ऊ म बस्ने मेरो हस्टेलमा आउँथे र मेरो हात समाएर हामी सँगसँगै निस्कन्थ्यौँ। बाक्लो डाउन जाकेट लगाएर मस्कोका बाटोभरिमा हिँडिरहेका ती क्षणहरू हिजो जस्तो लाग्छ। कहिले काहीँ हिँड्दा हिँड्दै थाक्यौँ भने उसले घरमा लगेर आफ्नो बुबासँग परिचय गराउँथे। उसको बुबाले नेपालको कम्युनिस्ट पार्टीहरूप्रतिको अध्ययन पनि धेरै गर्नुभएको रहेछ। कहिलेकाहीँ कुरा जम्थ्यो, जानेर भए पनि नजानेर भए पनि म कुरा गर्थे। र त्यति बेला मलाई के लाग्थ्यो भने हामी नेपालीहरू राजनीतिक रूपमा सबैजना जान्ने बुझ्ने छौँ, कोही नेता बन्छन् त्यति मात्र फरक हो जस्तो लाग्थ्यो। म पनि दिल खोलेर कुरा गर्थे।
आमाले कलेजमा पढाउन्थ्यो, समाजशास्त्रको प्रोफेसर हुनुहुन्थ्यो साराको आमा। यसरी हाम्रा सम्बन्धहरू रसियामा अगाडि बढ्दै गए। उदार विचारकी रसियन केटी सारा यति राम्री थिए कि उसको वर्णन गरेर साथीहरू सक्दैनथे। त्यति बेला काठमाडौँ उपत्यकाभित्रको पाटन नजिकैबाट मस्को पढ्न गएको मेरो साथी सुनिल शाक्य र मसँगै हुन्थ्यो। बिस्तारै बिस्तारै हामीले एकअर्कोलाई मन पराउँदै जान थाल्यौँ। भावनाहरू सार्दै गयौँ, मन सार्दै गयौँ। त्यति बेला साराले भन्थे, ठाउँले हुँदैन, मनले साटिन्छ माया। तिमी कहाँको, म कहाँको, तर हामी यति नजिक भयौँ, अब छुट्टिन धेरै गाह्रो हुन्छ। मनी मैले उसको अनुहारमा हेर्थेँ। धपक्कै बलेको उसको अनुहार र पुक्क परेका उसका गालाहरू सँगसँगै लहरै मिलेका दाँतहरू हेर्दा मलाई संसारको सुख प्राप्त भए जस्तै लाग्थ्यो। र बिस्तारै बिस्तारै हामीले एकअर्कोलाई चाहँदै गयौँ। विक्रम सम्वत 2053 सालमा, अर्थात् जति बेला सारा र मेरो सम्बन्ध गहिरिँदै गइरहेको थियो, त्यति बेलाको बिदामा म नेपाल आएँ। कारण दाईको विवाह थियो। बाउजूको घर बालाजु। त्यति बेला काठमाडौँको पिपल्स क्याम्पसमा बीकम पास गरेर नेपाल ब्याङ्कमा जागिर गर्नुहुन्थ्यो बाउजूले। विवाहको सिलसिलामा आए पनि म वास्तवमा बिदा मिलाएर आएको थिएँ। बाबा आमासँग भेट भयो, इष्ट मित्र सबैजनासँग भेट भयो र ती दिनहरूमा म सम्झन्छु। काठमाडौँबाट मस्कोमा फोन गरेका यादहरू सम्झनामा आइरहन्छन्। रसियन भाषामा कुरा गर्थ्यौँ हामी। मैले त्यति बेला भाषा जानिसकेको थिएँ। मायाका कुराहरू सार्थ्यौँ, भावनाका कुराहरू सार्थ्यौँ। डाक्टर पढिसकेपछि हामी कहाँ बस्ने, के गर्ने हाम्रो सबै तय भइसकेको थियो। आफ्नो ब्यागमा फोटो राखेर हिँड्थेँ म उसको, र उसको ब्यागमा मेरो फोटो हुन्थ्यो। काठमाडौँबाट फर्कने बेला मैले भएभरका सामानहरू उसको लागि किने, मनपर्ने सामानहरू किने, उसको बुबालाई, उसको आमालाई र उसलाई पनि किनिदिए। मायामा सब चिज जायज हुन्छ डियर कल्याण, मलाई त्यस्तै लाग्थ्यो। र उसले पनि आफ्नो हृदयको टुक्रा सम्झन्थे मलाई। अलिकति गाह्रो भयो भने म कहाँ आइपुग्थेँ, टुप्लुक्कै कहिले बिरामी हुनु हुँदैन थियो। त्यो सहरमा, त्यो ठाउँमा नेपालीहरू बाहेक आफ्नो भन्ने कोही नहुँदा ऊ अप्ठ्यारो सप्ठ्यारोमा मलाई खोज्दै आइपुग्थे। ती दिनहरू आज सम्झन्छु। तर आज कसरी बिते दिनहरू, इतिहास बित्यो र इतिहासको गर्भमा लुकेको मायाका ती क्षणहरू जब जब म सम्झँदै जान्छु त्यति बेला मलाई लाग्छ यो जीवनको गोरेटोमा मैले कतै आफूलाई पाउन सकेन जस्तो लाग्छ। यो जीवनको गोरेटोमा मैले कतै आफूलाई भेटाउन सकेन कि जस्तो लाग्छ डियर कल्याण। त्यसैले त आज लेख्दैछु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा।
काँडा राखी मन भरी बाहिर फुल छर्न जानिन, हो मैले माया गर्न जानिन। काँडा राखे मन भरी बाहिर फुल छर्न जानिन, हो मैले माया गर्न जानिन। पूर्व जाने बहानामा न त कहिले पश्चिम गए, पूर्व जाने बहानामा न त कहिले पश्चिम गए, छाडी, किनार पारी उनलाई छाडी, एक्लै खोला तर्न जानिन। हो मैले माया गर्न जानिन। काँडा राखे मनभरि बाहिर फुल छर्न जानिन। हो मैले माया गर्न जानिन। आकाश छुन्छु भन्ने सँग धरतीको कुरा गरे। हो आकाश छुन्छु भन्ने सँग धरतीको कुरा गरे। सोझो बाटो उकालीको उभयतिर हेरिरहे। झुटो बाचा कसम खाई, झुटो बाचा कसम खाई, त्यो आँखामा पर्न जानिन। हो मैले माया गर्न जानिन। काँडा राखे मनभरि बाहिर फुल छर्न जानिन। हो मैले माया गर्न जानिन।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, यसरी म काठमाडौँबाट मस्को पुगे र मस्कोमा पुगेपछि हाम्रो सम्बन्ध फेरि अगाडि बढ्दै जान थाल्यो। दाईको विवाह भइसकेको थियो, दिदीको पनि विवाह भइसकेको थियो। पढेर आएको छोरा बाबा आमाका अगाडि धेरै विवाहका प्रस्तावहरू आउँथे। बाबाले भन्नुहुन्थ्यो, छोराले मैले भनेको मान्छ, मेरो कुरा सुन्छ मानिले। बाबामा एक किसिमको गर्व थियो आफ्नो छोराप्रति। बाबाको ढाड भाँचेर, बाबाको ढाडमा चढेर हामीले आफ्नो पढाइ पूरा गरेका थियौँ। कम्ता शास्ति परेन बुबालाई ठाउँ ठाउँमा छोराहरू र छोरीहरूको पढाइको लागि पैसा पुर्याउन। तर हामीले सोच्यौँ त्यो पैसा आफै आयो, बुबाले कतैबाट कमाएर ल्याउनु भएन, सम्पत्ति बेचेर पढाउनु भएन, मानौ हामीले फ्रीमा पढेका हौँ। बाबाको चाहनालाई मैले टोक्राउँदै गएँ डियर कल्याण, र आमाको कुरालाई पनि मैले टोक्र्याउँदै गएँ। र म साराको मायामा र ऊ मेरो मायामा एकरो हुँदै गएका थियौँ हामी। र यसरी हामीले आफ्नो पढाइ सकिन साथ विक्रम सम्वत नेपाली तालिका अनुसार विक्रम सम्वत 2056 सालमा हाम्रो विवाह भयो। र विवाह उसको बुबा आमाले उनीहरूको परम्परा अनुसार गरिदिनु भयो। र 56 सालमा नेपाल आएपछि नेपालमा हाम्रो परम्परा अनुसार विवाह भयो डियर कल्याण। यसरी विवाह पश्चात हामी काठमाडौँमा बस्न थाल्यौँ, हामी दुवैजना। ऊ नेपाली बोल्ने कोसिस गर्दै थिए र बिस्तारै बिस्तारै सिक्दै गई। र त्यति बेला नेपाल आएर हामीले इन्टर्नसिप यहीँ गर्न थाल्यौँ। मैले पाटन हस्पिटलमा र साराले टिचिङमा गर्थे। दाई भाउजू बुबा आमा म र सारा थियौँ घरमा। दाईहरूको बच्चा भएको थिएन। विक्रम सम्वत 2057 सालमा हाम्रो तर्फबाट छोराको जन्म भयो टिचिङ हस्पिटलमा। त्यसको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 2059 सालमा दाईको तर्फबाट घरमा छोरीको जन्म भयो। घरभरि बच्चाहरू भए जस्तै लाग्थ्यो। हामी काममा जान्थ्यौँ। आमालाई छिमेकीहरूले, वरपरका मान्छेहरूले साराको बारेमा कुरा गर्थे। जे जस्तो भए पनि आमाले नेपाली बुहारी जस्तै छ भनेर ढाँट्नुहुन्थ्यो। सबै कुरा मिले पनि व्यवहार र आचरणमा अलिकति गाह्रो हुँदै गयो हामीलाई। डियर कल्याण, सारालाई कुकुरको अत्यन्तै सोख थियो। ऊ कुकुर पाल्थे। एकपटक जर्मन कुकुरका छाउराहरू थुप्रै लिएर घरभित्र आए। बुबाले नाक खुम्चाउनु भयो, आमाले मन पराउनु भएन। मैले सारालाई भने, यति धेरै किन ल्याएको, कसले पाल्छ? उसले भने, म आफै पाल्छु, किन चिन्ता गरेको। एक दिन एउटा कुकुरको बच्चाले दाईको छोरीलाई टोकिदिएछ, सानो बच्चालाई। आमाले गाली गर्नुभयो डियर कल्याण। बुबा रिसाउनु भयो, मैले पनि रिसाएँ। तर उसले सुनेको नसुने गरी साराले सब कुरा सहँदै गयो मेरो परिवारले। एक दिन अचानक साराले मलाई भनी, मनी, हामीलाई सँगै बस्न गाह्रो हुन्छ, जोइन्ट फ्यामिलीमा बस्न सक्दैन। तिमी त हाम्रो रसियन कल्चर बुझेको मान्छे, म यसरी बस्न सक्दिनँ सहेर, हामी छुट्टै बसौँ, एउटा घर लिएर बस्दा भइहाल्छ नि। डियर कल्याण, म अप्ठ्यारोमा परे। त्यति बेला अनेक प्रयास गरेर, बुबाले अनेक कोसिस गरेर र मेरो पढाइको साथसाथै हामीले काम गर्दै जाने क्रममा मैले त्यति बेला भारतको पुना मेडिकल कलेजमा स्कलरसिप पाएको थिएँ। अलिकति भए पनि कम पैसामा मैले पढ्ने अवसर पाइरहेको थिएँ अगाडिको अध्ययनको लागि। मैले त्यति बेला सारालाई भने, हेर, म पढ्न जाउँ कि नजाउँ, तिमी के भन्छौ? उसले भने, पढ्न जाऊ, पढेर केही पनि बिग्रदैन, तिमी पढ्न जाऊ, म यहाँ सबै सम्हाल्छु। डियर कल्याण, उसले भनेपछि मलाई जान कर लाग्यो। फेरि भारतको पुनः त्यति टाढा पनि त थिएन, जाने आउने चलिरहन्थ्यो र जाने आउन सकिन्थ्यो। र यसरी परिवारको अनुमतिमा, बुबा आमाको अनुमतिमा, दाई भाउजूको अनुमतिमा मैले सारालाई काठमाडौँमा छोडेर, आफ्नो बच्चालाई काठमाडौँ छोडेर म पढ्नको लागि इन्डिया गएँ। म आज सुनाउँछु डियर कल्याण मेरो कथा। जीवनका अनगिन्ती गोरेटोहरूमा भेटिने र भोगिने कुराहरू हुन् जीवन। म कहिलेकाहीँ सोध्छु, आगो, पानी, हावा र माटोले मात्र बन्दो रहेनछ यो संसार। यो संसार चाहिँ मान्छेका कथाहरूले पनि बन्दो रहेछ। यो संसार चाहिँ मान्छेका कथै कथाले बनेको रहेछ। आगो, पानी, माटो, ढुङ्गाले मात्र संसार बनेको होइन रहेछ। त्यसैले त डियर कल्याण, तपाईँलाई सबैले आफ्नो कथाहरू लेख्छन्, आफ्ना पीडाहरू पोख्छन्। आज यो ठाउँमा बसेर पनि म तपाईँलाई मेरो कथा लेखिरहेको छु र सुनाउँछु म आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा।
पूर्णिमाको रात पनि औँसीको झैँ लाग्न थाल्यो, मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो।
मेरे भोला भएको थियो, मेरे भोला भएको थियो। एक्लै भए जस्तो लाग्छ ठुलो सहरमा, एक्लै भए जस्तो लाग्छ ठुलो सहरमा, तिम्रो प्रेमी जिउँदै मर्यो यो संसारमा, यो संसारमा।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
पुनः स्वागत छ तपाईलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाई प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक शनिबार राति 11 बजेदेखि 12 बजेसम्म यसको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। र तपाईको साथमा छु म तपाईकै डियर कल्याण। र तपाई कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गरिरहनु भएको छ, नदेखे पनि नबोले पनि नभेटे पनि म तपाईलाई सोध्न चाहन्छु, कस्तो हुनुहुन्छ, दुःखमा हुनुहुन्छ या सुखमा हुनुहुन्छ? जहाँ रहे पनि जस्तो रहे पनि यो जिन्दगीमा दुःख सुख आइरहन्छ। त्यसकारण दुःखलाई साथी बनाउनुहोस्, दुःखलाई साथमा लिएर हिँड्नुहोस्। सफलता तपाईको हातमा हुन्छ। दुःखदेखि नआत्तिनुहोस् भन्न चाहन्छु म कार्यक्रम मेरो कथा मार्फत। र तपाईहरूलाई एउटा अर्को जानकारी के दिन चाहन्छु भने, मलाई थुप्रै थुप्रै तपाईहरूबाटै धेरैले भन्नुभएको थियो कि तपाईको आवाजमा सीआरबीटी चाहियो भनेर, र तपाईहरूलाई जानकारी गराउन चाहन्छु मेरो आवाजको सीआरबीटी र सीआरबीटी त्यसैगरी एनसेलको लागि र एनटीसीको लागि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सीआरबीटी आइसकेको कुरा म तपाईलाई यही कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। र यसै क्रममा आज मणिजीले पठाउनु भएको उहाँको वास्तविक जीवन घटना मैले तपाईलाई सुनाइरहेको छु। लोड सेडिङको कारणले या अन्य कुनै कारणले यदि तपाईले भर्खरै रेडियो ट्युन गर्नु भएको छ भने मैले मणिजीले पठाउनु भएको उहाँको जीवन घटनाको अघिल्लो अंश एकपटक तपाईहरूको लागि रिक्याप गर्न चाहन्छु। मणिजीको जन्म विक्रम सम्वत 2030 सालमा काठमाडौँमै भएको हो। बालुवाटार नजिकै भएको थियो उहाँको जन्म। उहाँ घरको कान्छो छोरा, एकजना दिदी एकजना दाई पछिको जन्मले उहाँको परिवारमा खुसी ल्याएको थियो। एउटा सम्पन्न परिवारको व्यक्ति हुनुहुन्थ्यो उहाँ र सानोमा उहाँले दाई र दिदीले सँगै वनस्थली स्कुलमा पढ्नुभयो। र विक्रम सम्वत 2043 सालमा उहाँको दाईले एसएलसी पास गर्नुभयो र वनस्थलीमै आईएससी पढ्न थाल्नुभयो र दिदीले 44 सालमा, त्यसैगरी उहाँले 46 सालमा एसएलसी पास गर्नुभएको थियो प्रथम श्रेणीमा। र त्यसपछि विक्रम सम्वत 2049 सालमा उहाँ डाक्टर पढ्नको लागि मस्को जानुभयो, रसियाको मस्को। र त्यसपछि उहाँले त्यहाँ पढ्दा सारा नाम गरेको आफ्नै सहपाठीसँग उहाँको सम्बन्ध गहिरो हुँदै गयो। साराको घर मस्को पिटर्सबर्गबाट अलि नजिकै थियो र उहाँको बुवा स्थानीय कम्युनिस्ट पार्टीको सेक्रेटरी हुनुहुन्थ्यो र आमाले कलेजमा पढाउनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो।
र त्यसै क्रममा दुवैको सम्बन्ध अगाडि बढ्दै गयो र त्यति बेला उहाँ दिदीको विवाहमा काठमाडौँ आएको बेला परिवारले विवाहको कुरा अगाडि सार्दा उहाँले त्यो विवाहलाई अस्वीकार गर्नुभयो र त्यसपछि उहाँ रसिया फर्कनुभयो र त्यसपछि उहाँले रसियामा विवाह गर्नुभयो र विक्रम सम्वत 2056 सालमा उहाँको सारासँग विवाह भयो र त्यसपछि उहाँहरू काठमाडौँ आउनुभयो र इन्टर्नसिप उहाँहरूले काठमाडौँमै गर्नुभयो र त्यसै क्रममा उहाँको तर्फबाट छोराको जन्म भयो, उहाँहरूको तर्फबाट छोराको जन्म भयो र छोराको जन्म पश्चात एउटा संयुक्त परिवारमा बसिरहनु भएको उहाँको जीवनमा विभिन्न किसिमका अप्ठ्यारोहरू आउन थालिसकेका थिए। त्यसै क्रममा उहाँलाई अगाडिको पढाइ स्टडीको लागि भारतको पुना मेडिकल कलेजमा स्कलरसिप प्राप्त भएपछि उहाँले सारा र छोरालाई यहीँ छोडेर उहाँ भारत जानुभयो पढ्नको लागि। मैले तपाईँलाई यहाँसम्मको कथा सुनाएको थिएँ र अब के हुन्छ उहाँहरूको कथामा, उहाँहरूको जीवनमा कसरी परिवर्तन आउँछ, बाँकी कथा म तपाईँलाई सुनाउने छु यो गीतपछि।
मुख लुकाई पिर रुन एउटा न्यानो काख छैन। यति धेरै मानिस छन् आफ्नो कोही साख छैन। मुख लुकाई पिर रुन। मेरो कथा नटुङ्गिँदै तिमी कतै हिँडिदियौ। मेरो कथा नटुङ्गिँदै तिमी कतै हिँडिदियौ। सम्झिरुन हृदयमा पीर एउटा छोडी गयो। सम्झिरुन हृदयमा पीर एउटा छोडी गयो। बाँकी कथा सुनिदिने अर्को कोही साथ छैन। यति धेरै मानिस छन् आफ्नो कोही साथ छैन। मुख लुकाई पिर रुन। हिँड्दा हिँड्दै कहिले काहीँ बाटो आफै हराइदिन्छ। हिँड्दा हिँड्दै कहिले काहीँ बाटो आफै हराइदिन्छ। हाँस्न खोज्दा मुटुको घाउ कता कता चराइदिन्छ। हाँस्न खोज्दा मुटुको घाउ कता कता चराइदिन्छ। गहभरि आँसु त छ पुछिदिने हात छैन। यति धेरै मानिस छन् आफ्नो कोही साख छैन, मुख लुकाई पीडा रुन।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
You are listening to Nepali audio program at the antmedia.com.
उज्यालोको कुरा कसरी गरौँ म डियर कल्याण, जब म आफै अँध्यारोमा छु भने। खुसीको कुरा कसरी गरौँ म आज, स्वयं म आफै दुःखमा छु भने। अनगिन्ती यादहरूलाई छातीभित्र सम्हालेर जीवनको गोरेटोमा बिताउँदै गएका पलहरू एक एक गरी सम्झन्छु म आज र लेख्छु मेरो कथामा। मान्छेका जिन्दगीमा भोगिने भोगाईहरू, मान्छेका जीवनमा आउने दुःख र सुखहरू, मान्छेको जीवनमा आउने कठिन परिस्थितिहरूबाट मान्छे कसरी गुज्रन्छ, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी म पढ्नको लागि भारत गएँ, परिवारसँग छुटिएर, र म त्यहाँ पुगेपछि घरमा छोरा थियो। छोराको नाम थियो अतुल, अतुल पराजुली। बिस्तारै छोरा ठुलो हुँदै थियो। सारालाई त्यति काम गर्न मन परेन, वातावरण मिलेन भन्दै थिए। मैले उसलाई सम्झाउँथे, तर समय सधैँ एक नासको हुँदो रहेनछ डियर कल्याण। समय सधैँ एउटै हुँदो रहेनछ। परिवर्तन हुँदै गइरहने समयको कुरा कसरी गरौँ म? आज मान्छे सही अवस्थामा छ, तर भोलि त्यही मान्छेको मनस्थिति परिवर्तन हुन कुनै बेर लाग्दो रहेनछ। र जिन्दगीमा भेटिने बाटोहरू, दो बाटोहरू, चौबाटोहरू, मान्छेले भेट्ने अवसरहरू, लोभ लालच र घृणाले मान्छेलाई कुतकुत्याइरहने हरेक दो बाटोमा मान्छे मनस्थिति बदलेर अर्को बाटो तय गर्न सक्छ। त्यसैले आज तपाईँलाई भन्न मन लागेको छ डियर कल्याण, मान्छेको भरोसा हुँदो रहेनछ। मान्छेको कुनै पनि सोच एक नासको हुँदो रहेनछ, त्यस्तै लाग्छ मलाई। मेरो जीवनले सिकाएको पाटो हो यो। यसरी छोरालाई पाएर मेरो बुबा आमा अर्थात् नातिलाई पाएर खुसी हुनुहुन्थ्यो। दाईको छोरी मेरो छोरा, घरमा सबै कुरा थियो। बुबाले दुःख सुख गरेर बोझ उठाएर बनाएका घरहरू थिए, कुनै कुराको कमी थिएन। र हामी छोराहरू पनि कोही भन्दा कोही कम थिएन। त्यसैले बुबाले गर्व गरेर हिँड्नुहुन्थ्यो। बुबाको शिर सधैँ ठाडो हुन्थ्यो। तर कहिलेकाहीँ दुःख लाग्छ डियर कल्याण, परिस्थितिले समयले सारा नेपाल है। मैले उसलाई मन पराए। पहिलो प्रस्ताव मस्कोमा मैले उसलाई राखेको, उसले मेरो मायालाई स्वीकारी, मेरो दुःखमा सुखमा साथ दिई। म रुँदा ऊ रोई, म हाँस्दा ऊ हाँसी। रसियाका स्थानीय मान्छेहरू हाम्रो जोडी देखेर जल्थे। त्यहाँका स्थानीय मान्छेहरू हामीलाई देखेर ईर्ष्या गर्थे। तर विजय हाम्रो हातमा रह्यो। बाबा आमाको सहमतिमा विवाह गरेपछि मलाई नेपाल आउने जरुरी थियो, किनकि मेरो बुबा आमाले पनि धेरै मेहनत गरेर धेरै पैसा खर्च गरेर मस्कोमा पढ्न पठाउनु भएको थियो। यो कुरा सारालाई थाहा थियो। नेपाल फर्केपछिको क्षण हाम्रो त्यस्तो रहेन। छोरा अतुल जन्मिएपछि सारामा परिवर्तन आउँदै गयो।
र बिस्तारै बिस्तारै म इन्डिया पढ्न गएपछि साराले पनि आफ्नो पढ्ने चाहनालाई अगाडि बढाउँदै गई। मैले त्यति बेला उसलाई भनेको थिएँ, तिमी पनि यहीँ पढ्न आऊ। तर खै के भयो कुन्नी, सायद उसको आमाले भन्नुभयो होला, ऊ मस्कोमा पढ्नको लागि जाने भई। विक्रम सम्वत 2063 सालको कुरा हो डियर कल्याण। म पुनाबाट काठमाडौँ आएको थिएँ उसलाई सम्झाउन। उसले पढ्नको लागि गए के फरक पर्छ, पछि फेरि फर्केर आउँछु भनी सहमतिमै तयार भयो सबै कुरा। बाबा आमाले पनि हुन्छ भन्नुभयो। बुहारीको चाहना त्यस्तो छ भने त किन तकारो बन्छस्, तिमीहरूको भेटघाट भइहाल्छ, कति टाढा छ र, संसार सानो गाउँ जस्तै छ, आँगन जस्तै छ भन्नुभयो बुबाले डियर कल्याण। दाईले भाउजूले सम्झाउनु भयो, दिदीले पनि त्यही भनेपछि ऊ पढ्नको लागि रसिया जाने भई र अतुल पनि गयो। ऊ गएपछि शून्य र एक्लो जस्तो लाग्यो मेरो जिन्दगी। मैले आफ्नो पढाइलाई बिगारेर फेरि मस्को फर्कने चाहना मेरो पनि रहेन। म कुनै बच्चा थिएन, त्यसैले मैले त्यो निर्णय गर्न पनि सुहाउँदैन थियो। दिनहरू गुज्रदै गए। अतुल हजुरबुवासँग बसेर मस्कोमा पढ्थ्यो र हजुरआमासँग अत्यन्तै मिल्थ्यो। जिन्दगी यसरी अगाडि बढ्दै गयो। विक्रम सम्वत 2064 सालमा म रसिया गएँ, तर सारा पहिले जस्तो रहेन। सधैँ सधैँ माया गरेर मस्कोका जाडोहरूमा डाउन जाकेट लाएर बाटोमा हिँड्दै गरेकी सारा जस्तो थिएन अहिले। ऊ परिवर्तन थिए, परिवर्तित थिए। समयले, परिस्थितिले, भाग्यले हामीलाई फरक बाटोमा डोर्याउँदै लग्यो डियर कल्याण। कसरी व्यक्त गरौँ ती दुःखका कुरा, कसरी व्यक्त गरौँ ती पीडाका कुरा। मैले उसलाई जति सम्झाउँथे, उसले सब कुरा ठिक छ र सब कुरा जायज छ भन्थे। सुन्दर केटीको वरिपरि झुम्मने अग्ला रसियनहरू मलाई आँखा तरेर हेर्थे ती दिनहरूमा। तर ती सबलाई विजय गरेर हामीले जिन्दगीलाई यो बाटोसम्म ल्यायौँ। आज छोरा छ, तिमीलाई परिवारसँग चित्त बुझेको छैन भने काठमाडौँमा छुट्टै घर किनेर बसौँला मेरो पढाइ सकिएपछि। मैले उसलाई धेरै सम्झाएँ, उसले हुन्छ भने। र म त्यहाँबाट काठमाडौँ नआएर सिधै पुनः गएँ डियर कल्याण र पढ्न थाले। ती दिनहरूमा देखिएका हाम्रा मतभेदहरू, ती दिनहरूमा देखिएका हाम्रा समस्याहरू मैले फोनबाट सम्झाउँदै जान्थे। तर जति जति सम्झाउँथे ती सब पानी जस्तै बगेर जान थाले। छोरा अतुललाई भन्थे, उसलाई सम्झाउँथे, तर सब चिज अगाडि बढिरहेको थियो डियर कल्याण। मैले सोचेको थिएँ साराले सबै कुरा मान्छे, तर जिन्दगी यति परिवर्तित भएर आउँछ, जिन्दगीका सपनाहरू यसरी छुट्टिएर जान्छन्, जिन्दगीका खुसीहरूमा यसरी पूर्णविराम लाग्दो रहेछ र जिन्दगी कसरी आफूबाट विस्थापित भएर जान्छ डियर कल्याण। म आज सुनाउँछु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा।
तिम्रो त्यो हँसिलो मुहारको छ झल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको छ झल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले। परायालाई आफन्त ठानी मुटुमा राख्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। लागेको चोट यो छातीभित्र कसरी सहनु, लागेको चोट यो छातीभित्र कसरी सहनु। हारेको मैले मै रोई बस्छु तिमी चाहिँ नरुनु, हारेको मैले मै रोई बस्छु तिमी चाहिँ नरुनु। मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा, मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा, ती आँखा मेरा टोलाउन थाल्छन्, ती आँखा मेरा टोलाउन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
जिन्दगीका घाम छायाहरू, छाया सँगसँगै रहिरहने सम्झनाहरू आज धेरै पछि लेखिरहेको छु म। यसरी सारा र मेरो सम्बन्धको कुरा गर्छु म आज डियर कल्याण। एउटा मायाको कुरा गर्छु, विवाह बन्धनमा जोडिएर जीवनका सपनाहरू सँगसँगै देख्ने त्यो क्षणको कुरा गर्छु आज म। यसरी मस्कोमा फर्किएपछि साराले बिस्तारै बिस्तारै म प्रतिको दायित्व बिर्सदै गए जस्तो लाग्यो। त्यो बीचमा धेरै पटक मस्को पुग्नु, उसलाई सम्झाउनु, यता आफ्नो पढाइलाई अगाडि बढाउनु मेरो जिन्दगीको भारी बन्दै गयो डियर कल्याण। तर अन्त्यमा उसको र मेरो बीचमा धेरै कुराहरू मिलेन, झगडा जस्तै भयो। झगडा गरेर फर्किएको मस्कोबाट म ती दिनदेखि अगाडि बढिरहेको हाम्रो यात्रा विक्रम सम्वत 2067 सालमा आएर सदाका लागि छुट्टिएर बस्यौं हामी। म आज सम्झन्छु ती दिनहरू, म आज सम्झन्छु ती क्षणहरू। डाक्टरी लाइनको पढाइ, गाह्रो त्यत्तिकै हुन्थ्यो। हृदयभन्दा गहिरो माया थियो ऊप्रति मेरो। हामीले कहिल्यै पनि सोचेका थिएनौं छुट्टिएर बस्छौं यसरी हामी। तर डियर कल्याण, हाम्रो सम्बन्ध टुट्यो, कच्चा धागो जस्तै गरेर टुट्यौं हामी। दुई नदीका किनार जस्तै भएर छुट्टिएर बस्यौं हामी। जब जब म गाडीमा फर्कदा तपाईँको कार्यक्रम सुन्छु डियर कल्याण, अरूका कथाहरू सुन्छु। आज डाक्टरी पेसामा आबद्ध भएर कामबाट फर्कदा र कहिले खाना खान फर्कदा गाडीमा जब तपाईँको आवाज सुन्छु, मलाई पनि अनुभव हुन्छ। पीडा, दुःख, माया हरेक वर्गका हरेक ठाउँमा काम गर्ने मान्छेका लागि हुँदा रहेछन्। प्रेम जिन्दगीको एउटा यस्तो सिन्धु हो जसले मान्छेलाई सफल पनि बनाउँछ र असफल पनि बनाउँछ। यो मामिलामा म असफल छु डियर कल्याण। र 67 सालमा उसँगको सम्बन्ध टुक्रिएपछि परिवारको अनुमतिमा र परिवारको अनुरोधमा मैले अर्को विवाह गरेँ, चितवन निवासी तृष्णासँग। उनी बीएससी नर्सिङ पढ्दै आफ्नो पढाइलाई अगाडि बढाइरहेकी छात्रा थिइन् र त्यसपछि सारासँगको सम्बन्ध सबै चकनाचुर भएर गयो। कहिलेकाहीँ जजलकोमा आउँछ पुराना यादहरू, कहिलेकाहीँ सम्झन्छु। आज छोरा 11 वर्ष भएको छ, माया लाग्छ उसको। साराको र मेरो छोराको बारेको मुद्दा हाइकोर्टमा छ यतिखेर रसियाको। म छोरालाई आफ्नो बनाउन चाहन्छु, मेरो इच्छा त्यही छ, तर कसरी हुन्छ थाहा छैन। तर जिन्दगीका अनेक समस्याहरू र उल्झनमा बाँधिँदै मैले जिन्दगी गुजारेको छु। आज म जुन ठाउँमा छु, मेरा जिन्दगीका हरेक सफलता सँगसँगै मेरो हृदयभित्रको असफलताले मलाई गाँजिरहन्छ डियर कल्याण। बिरामी जाँच्दै गर्दा कहिलेकाहीँ पुरानो झझल्कोहरू सम्झन्छु। म वचनबद्ध छु, कृपया मेरो नाम वास्तविक नराखिदिनुहोला र मेरा घटनाहरू सबै वास्तविक हुन्। मैले साराका फोटोहरू इमेल मार्फत पठाएको छु डियर कल्याण तपाईँलाई। रसिया हुँदाको सम्झनाहरू, छोराको, यतिसम्म कि मेरो परिवार र बुबा आमाको सम्म फोटो पठाएको छु र मेरो कथा सबैलाई बाँटिदिनुहोला। र म आज डाक्टर भएर काठमाडौँमा कार्यरत छु, तर पनि मेरा दुःखहरू, मेरा अतीतका घटनाहरूले मलाई झस्काइरहन्छन्। यो जिन्दगीमा माया एउटा यस्तो चिज हो जसले जिन्दगीका सारा सुखहरूलाई समेटेर ल्याउँछ र बिछोड एउटा यस्तो घटना हो जसले सारा खुसीहरू बढारेर लैजान्छ। तर पनि आफ्नो कर्म छोड्नु हुँदैन, आफ्नो लक्ष्य छोड्नु हुँदैन, आफ्नो उद्देश्य छोड्नु हुँदैन। म यही भन्न चाहन्छु र यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, जिन्दगीमा सबै मान्छेले माया गर्छ। कसैले विवाह पश्चात गर्छ, कसैले पहिल्यै प्रेम गर्छ, तर त्यो माया जसले आजीवन जीवित राख्न सक्छ त्यो भाग्यमानी हो। जसले आफ्नो मायालाई बाँचुन्जेल जीवित राख्छ र मायालुसँग जीवनभरसँगै खुसीका साथ बाँचिरहन्छ त्यो भाग्यमानी हो। तर जसको माया बीचमा टुटेर जान्छ, जसले चाहँदा चाहँदै पनि जिन्दगी काँडै काँडाको बाटो हिँड्छ, त्यो अभागी हो। र यो मामिलामा म पनि अभागी छु। तर जे जस्तो भए पनि यी सब मनका कुराहरू हुन्, व्यक्तिगत कुराहरू हुन्। समाजको लागि, आफ्नो वरिपरिका मानिसहरूको लागि, आफ्नो परिवारको खुसीको लागि हामीले हाम्रो कर्म गर्दै जानुपर्छ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा अगाडि बढ्दै जानुहोस्। डियर कल्याणको कार्यक्रम मार्फत म यही भन्न चाहन्छु, रुने त एक्लै हो, बस एक्लै, बाँकी त कर्तव्य र लक्ष्यमा हिँडिरहनुपर्छ। म यही भन्न चाहन्छु। र मलाई पनि डियर कल्याण, पुराना यादहरूले कहिलेकाहीँ यति धेरै सताउँछन्। जाडोको याममा मस्कोमा डाउन ज्याकेट लगाएर हात समाउँदै रेस्टुरेन्टहरूमा छिरेर बसेका ती क्षणहरू र सारासँग बिताएका ती क्षणहरू आज पनि सम्झनामा आइरहन्छन्। त्यसैले हृदय पोलिरहन्छ। बस अझै पनि पोलिरहन्छ मेरो हृदय, अझै पनि।
सम्झनाको गोरेटोले किन पछि डाक्छ, सम्झनाको गोरेटोले किन पछि डाक्छ, बिना कसुर हुरी आई फुल किन झर्छ, बिना कसुर हुरी आई फुल किन झर्छ, भुरुरु उड्ने मञ्चरीको प्वाख कसले झारेछ, यस्तै नै छ मेरो जिन्दगी। बादलले ढाकेछ, बादलले ढाकेछ, सम्झनाको गोरे।
You are